यस दार्जिलिङ तराई डुवर्सको भाग्य पनि तपाईकै हातमा लेखेको छ। आउँदो दिनमा स्थायी समाधान भने पनि चिया कमानमा ESI का अस्पताल बन्दैन थिए। अब प्लान्टेसन लेबर एक्ट 1953 छँदै छैन। चितो बंगलादेशदेखि यो तार काटेर छिरेका मान्छेहरूको र वापस खेद्नका लागि यो 2 महिनाको समय दिनुहोस्, यो 2 महिना भित्रमा परिवर्तन हुन्छ। आज पश्चिम बंगालमा यो क्यान्सर भन्ने एउटा बिमारीले भेटेको छ। कमानमा काम गर्ने श्रमिकहरूले कम्तीमा पनि 350 रुपियाँ मिनिमम वेज हाजिरा पाउँछन्। हिजो अस्तिसम्म होइन, थपडी मार्नु भएन त, कम्ती भयो कि क्या हो। हिजो अस्तिसम्म चिया कमानमा ESI का अस्पताल बन्दैन थिए। अब प्लान्टेसन लेबर एक्ट 1953 छँदै छैन। अब उपरान्त हरेक चिया कमानका लागि ESI का अस्पताल पनि बनिन्छन्। 1 लाख रुपियाँ लागे पनि, 1 करोड लागे पनि त्यो जम्मै खर्च भारत सरकारले गर्छ। र बोनसका लागि मिटिङ गरिराख्नु पर्दैन, आन्दोलन गरिराख्नु पर्दैन। 20% बोनस कसैलाई सोध्नु पर्दैन, त्यो मालिकले फटाफट हर साल आफै विदाउट मिटिङ दिइहाल्नुपर्छ। त्यस्तो प्रकारको कानुन भएको छ र यो कानुन सिन्कोना बगानमा पनि लागू हुन्छ, चिया कमानमा पनि लागू हुन्छ। तपाईँले यो कुराहरू सम्पूर्ण चिया कमानमा खटी खाने हाम्रा आमाहरू श्रमिकहरूलाई भनिदिनु होला। र अर्को 100 डेजमा बेसी भ्रष्टाचार भयो भनेर अब 100 डेजको नाम पनि चेन्ज भयो। अब त त्यसलाई जी रामजी बनाइदिएको छ। अब राम आइसकेपछि त्यहाँ भ्रष्टाचार हुन्छ भन्नुहोस् त, हुन्छ? अब रामले आए स्वयं देशको सुरक्षा गर्छन्। बेसी यो भ्रष्टाचार भयो 100 डेजमा भनेर बढाएर केन्द्र सरकारले 125 दिनको ग्यारेन्टी दिएको छ। अब 125 दिनको ग्यारेन्टी भनेको भ्रष्टाचार हुँदैन, किनभने साक्षात राम भगवान ती बसेका छन्। अब पञ्चायतले या समितिले या जिटिएले तपाईँलाई काम दिन सकेन भने पनि तपाईँ घरमा बस्नुहोस्, 125 दिनको हाजिरा दिने यो केन्द्र सरकारको योजना हो। त्यो 125 दिनको हाजिरा तपाईँलाई घरमा बसी बसी पनि दिन्छ अगर काम दिन सकेनन् भने। र पहिले धेरै भ्रष्टाचार हुन्थ्यो, अब त्यसको अर्को एउटा सोल्युसन समाधान पनि भयो। अब उपरान्त 125 दिने यो जी रामजी योजनामा काम गर्ने श्रमिकहरूको बायोमेट्रिक हुन्छ। जसले काम गर्यो त्यसैले पैसा पाउँछ। अब यो कामका लागि 100 डेजका लागि भन्दै यो जेसिबी मसिनहरूको त्यति सब बन्द हुन्छन्। र एउटा ठुलो काम यो भारत सरकारले गर्दैछ, त्यसका लागि पनि म बधाई दिन चाहन्छु। र अर्को कुरो तपाईँलाई म भन्न चाहन्छु यो एसआइआरलाई लिएर। अब मजाले बुझ्नु होला, यो एसआइआर के हो भन्दाखेरि यो एसआइआर भारत सरकारले गराएको होइन, यो भारतीय जनता पार्टीको कार्यक्रम पनि होइन। एसआइआर गराउने को हो? चुनाव आयोग हो। र चुनाव आयोगका प्रमुख को हुन्? ज्ञानेश कुमार हुन्। को कहाँका हुन्? मध्य प्रदेशका हुन्। तर यसको इम्प्लिमेन्ट यहाँ कसले गर्दैछ? एक्जिक्युसन धरातलमा त्यो गर्दैछ पश्चिम बंगालको प्रशासनले, पश्चिम बंगालको सरकार नै हो। त्यसमा हेड हो डिएम, एसडिओ, बीडीओ, ती अरू कर्मचारीहरू, सरकारी कर्मचारीहरू उहाँले नै गराउँदैछन्। अनि मैले त हिजो सुनेको, यहाँ हाम्रो खरसाङकी दिदी, पूर्वमा हाम्रा सांसद शान्ता छेत्री दिदी हिजो गराउँदै थिइन्, मेरो परिवारको पनि नाम काटियो भनेर। दिदी तपाईँ मलाई नसोध्नु, बीजेपीलाई पनि नसोध्नु, तपाईँको डिएम हो, तपाईँकै कुरा सुन्छ, तपाईँको फुपूको कुरा सुन्छ, तपाईँ उसैलाई गएर सोध्नुहोस्। नाम काट्नका लागि मध्य प्रदेशदेखि कुनै पनि ज्ञानेश कुमारले कर्मचारी ल्याएको छैन, या भारतीय जनता पार्टीले कुनै पनि नाम काट्ने काम गरेको छैन। बंगालकै प्रशासन हो, त्यसले नै एक्जिक्युट गर्दैछ। जानी बुझी आज गरिब दुखी जनतालाई लाइनमा उभिएर चाहिँ दुःख दिँदैछ। यो वास्तविकता हो, यो कुरा हामीले थाहा पाउनुपर्छ। जनतालाई पनि भन्ने काम हामीहरूको हो। अब यो एसआइआर किन जरुरी थियो? पहाडका लागि त झन् जरुरी थियो। यहाँ मैले त क्रमशः हेरेँ, खरसाङमा पनि धेरै बुथ यस्ता छन्, 100वटा भोट, 80वटा भोट चिन्दै नचिनेको मान्छेको छ। दार्जिलिङमा पनि त्यस्तै छ, कालिम्पोङमा पनि त्यस्तै छ। कहिल्यै नसुनेको, त्यस्तो थरी पनि नजानेको, टोपी लगाएको, दाढी भएको मान्छेको पो नाम छ। यो पहाडमा मैले यो टोपी र दाढी त देखेको पनि थिइनँ। कम्तीमा अलिकति पुराना हामीहरूका छन् साथीहरू, तर हर बुथमा 50 साथी कहाँबाट कहिले नाम पसेको छ त हामीलाई पनि थाहा छैन। र यो पहाडको डेमोग्राफी चेन्ज भएको छ, त्यो बचाउनका लागि यो एसआइआर जरुरी छ। अनि एसआइआर मैले अघि भने यो शुद्धिकरणको काम हो, नाममा भुल गल्ती भएको छ भने त्यसलाई संशोधन गर्ने हो, कोही छुटेको छ भने त्यसको नाम हाल्ने हो। अनि तपाईँलाई थाहा छ पश्चिम बङ्गालमा 30 लाख त भूत थिए, कति सालदेखि भूतले पनि भोट हाल्दै थिए।
30 लाख भूतले पनि भोट हाल्दै थिए, ती पनि नाम काट्यो। पलायन भएर अरू सहरमा गएर बस्ने, उतै भोट कार्ड बनाइसके, यहाँ एक्स्ट्रा भोट काट्यो, तिनीहरूको पनि काट्यो, 60 लाख गए। अब 1.5 करोड अझै छन् जसमा डाउटफुल भोटर भनेको छ। बेसी चाहिँ त्यो बङ्गलादेशदेखि यो तार काटेर छिरेका मान्छेहरूको। र वापस खेद्नका लागि यो एसआईआर जरुरी छ, किनभने गोर्खा जातिलाई पनि मास्छ, यसले पहाडलाई पनि मास्छ। आज भोट ब्याङ्कका लागि केही हाम्रा साथीहरू बङ्गाल सरकारको भाषा बोल्दैछन्, गोर्खा जातिलाई बेचेका छन्, आफ्नो स्वाभिमान बेचेका छन्। त्यो स्वाभिमान फिर्ता गर्नका लागि हामीहरू भारतीय जनता पार्टीमा छौँ। यो हाम्रो जातिको स्वाभिमान बेच्न दिन्नौ। एसआईआर जसरी भए पनि लागू हुन्छ। 2026मा मोदीजीको नेतृत्वमा पश्चिम बङ्गालमा पनि भारतीय जनता पार्टीको सरकार बनिन्छ। अनि यो पुलिसको डन्डा मेरो हातमा आउँछ, सोच्नुहोस् त, त्यो पुलिसको डन्डा मेरो हातमा आउँछ, कस कसले कुटाइ खान्छ त्यो लिस्टमा म बादमा भनौँला तपाईँलाई। लामो छ लिस्ट, त्यो लिस्ट म बादमा तपाईँलाई पढाएर सुनाउँछु, किन भन्दा अहिले अतिथिहरू आएका छन्, नराम्रो नमजा लाग्ला। यो वास्तविकता हो। डेमोग्राफी चेन्ज भएको छ, नचिनेका मान्छे घुसेका छन्, जमिन हाम्रा साथीहरूले धेरै बिक्री गरिसके, नबेच्नुहोस्, यो जमिनको टुक्रा होइन, यी मेरी मा हुन्, मेरी आमा हुन् भनेर हामीले ठान्नुपर्छ। आफ्नी आमालाई बेच्नु हुँदैन अरूलाई। अलिकति पैसाको लालचमा आज माटो बेच्दैछु, भोलि जातिको पनि बिक्री हुन्छ, यो बार पनि हामीले बेच्छौँ। त्यही भएर आमालाई चाहिँ बचाएर राख्नु यो हामीहरू सबैको कर्तव्य हो। आज यहाँ सुकनाका भाइहरू आएका छन्, त्यो सुकना अस्पतालमा जानुहोस् त, मेरो बाउले बोल्ने भाषा बुझ्दै त बुझ्दैन डक्टरले। यो बिडिओ अफिसमा जानुहोस्, डिएम अफिसमा जानुहोस्, एसडिओ अफिसमा जानुहोस्, मेरी आमाले बोल्ने भाषा तिनीहरूले जान्दै जान्दैन त्यो मान्छे कहाँबाट आयो। आउन त लिगली आयो होला नि, तर भए पनि मेरा युवा पिँढीहरू चाहिँ पलायन गरेर यहाँदेखि दिल्लीमा गएर, बम्बईमा गएर, महाराष्ट्रमा गएर काम गर्नु पर्दैछ। तर अरू बाहिरका मान्छे चाहिँ आएर यहाँ हाम्रो अस्पतालमा काम गर्दैछन्, यहाँ सरकारी दफ्तरमा काम गर्दैछन्। यो कुन प्रकारको न्याय हो भन्नुहोस् त? र यसलाई नै परिवर्तन गर्नका लागि यो कार्यकर्ताको समागम हो। यी सबै कुरा हामीहरूले बुझेर जानुपर्छ। धेर लामो बोलिसके होला, साथीहरू रिसाइसके होला। र अब अन्तमा इन्टरलोकेटर, कसैले त भन्दै थियो म त भेट्दिनँ भन्दै थियो, तिम्रो बाउ भेट कि नभेट, जे गर्ने हो भारतीय जनता पार्टीले त्यो तय गरिसकेको छ। र इन्टरलोकेटरलाई मैले स्वागत पनि जनाएँ, खदा पनि लगाइदिएँ। अनि इन्टरलोकेटरले एलायन्सका संगठनका सब साथीहरूलाई भेटे, अरू विपक्षी पार्टीहरूलाई पनि भेट्दैछन्, जीटीए चिफलाई पनि निमन्त्रण जान्छ, जीटीएका सभासदलाई पनि भेट्छन्, हाम्रोका जति पनि चुनेका रिप्रेजेन्टेटिभहरू छन् म्युनिसिपालिटीका चेयरम्यानलाई पनि भेट्छन्, पुराना आन्दोलनमा रहेका पुर्खाहरूलाई पनि भेट्छन्, एक्स सर्भिसम्यानका हाम्रा सिनियर्स उहाँहरूलाई पनि भेट्छन्, सबैलाई भेट्छन्। भेट्न पनि जरुरी छ। समाधान डायलगले हुन्छ भने टिकाउ हुन्छ, मजबुत हुन्छ। त्यो हाम्रो अडान हो, त्यो हाम्रो उद्देश्य हो। त्यही भएर समावेशी डायलग होस्, सबैलाई लिएर होस्। हामीले आफ्नो कुरा राखेका छौँ, त्यो सपना मलाई पनि थाहा छ, म यहाँबाट बोल्न पनि सक्छु, तर भए पनि म चाहन्छु, हामीहरू चाहन्छौँ सबैले आफ्नो कुरा राख्न सकोस्। तर हामीले कुरा राख्यौँ, पहिले पनि राखिसकेको। म यस मञ्चबाट चाहिँ जिटिएका सभासद लगायत हाम्रा जिटिए चिफलाई चाहिँ आह्वान गर्न चाहन्छु। हेर्नुहोस्, हामीहरूले बोलेको त गोर्खाले बोलेको भन्छ, तर तपाईँले बोल्नुभयो भने चाहिँ यो बङ्गालले बोलेको भन्छ। र त्यही भएर तपाईँले एकचोटि चाहिँ यो मिडियामा यताउता लुकेर बाहिर दिँदा मिल्दैन, बाहिर निस्केर इन्टरलोकेटरलाई भेटेर एकचोटि दाजु तपाईँ भनिदिनुहोस् मलाई पनि गोर्खाल्यान्ड चाहिन्छ भनेर। किनभने त्यो तपाईँ बोलेको हुँदैन, पश्चिम बङ्गालको सरकार बोलेको हुन्छ। त्यो बेला फेरि ममता फुपूले पनि विरोध गर्न पाउँदैन। त्यही भएर चिन्ता नगर्नुहोस्, बीजेपीले गर्ने काम गरिराखेको छ। कसै कसैले भन्छ यो चुनावको माझमा धोका दिनका लागि, अरे होइन, यो त बीजेपीको मुटु तपाईँ हेर्नुहोस् त कत्रो ठुलो मुटु रहेछ, कस्तो आँटिलो मुटु रहेछ। यत्रो ठुलो चुनाव हुँदा 294 सिट छ पश्चिम बङ्गालमा, पहाडमा त खालि 3टा सिट छ, 8-10वटा सिट गोर्खाको तल डुवर्समा होला, तर 10वटा सिटका लागि बीजेपीले रिस्क लिएर म गोर्खाका लागि केही गर्छु नै गर्छु भनेर इन्टरलोकेटर पठाइदिएको छ। यसलाई चाहिँ मेरो चस्माले चाहिँ यसो देख्छ, अरूको चस्मा कस्तो छ मलाई थाहा छैन। त्यही भएर एक बार चाहिँ जिटिएका चिफ सभासद गएर यो कुरा राखिदियो भने सुटुक्क राख्दा पनि हुन्छ, मिडियामा नबोल्दा पनि हुन्छ। म तपाईँलाई आह्वान गर्छु दाजु, किनभने भोलि जे पनि समाधान हुन्छ त्यो समाधानमा त तपाईँ पनि बस्नुहुन्छ, त्यो।
समाधान त तपाईका लागि पनि हुन्छ, तपाईको आफ्ना छोराछोरी आउने पिँढीका लागि पनि हुन्छ। यो हामीहरू सबैका लागि समाधान हो। यो हामीले एउटा अवसर पाएका छौँ, यो अवसरलाई हामीले गुमाउनु हुँदैन र जिटिएका पक्ष पनि गएर इन्टरलोकेटरलाई आफ्नो कुरा राखिदियो भने राम्रो हो। बङ्गाल सरकारलाई पनि उहाँले भेट्ने प्रयास गर्छन् र यसलाई लिएर म बेसी यो चुनावमा राजनीति गर्न पनि चाहदिनँ। यो गोर्खा जातिले पाएको अवसर हो, हामीहरू सबै भेटेर यसको समाधान चाँडै होस् भन्ने म चाहन्छु। अरू धेरै विकासका कुराहरू छन्, आज त्यो समय छैन, तर एउटा नयाँ खुसखबरी तपाईँलाई भन्न चाहन्छु। न्यु इयर गिफ्ट बालासन हुँदै तपाईँको सिलिगुडीदेखि बालासन हुँदै दार्जिलिङ जाने अल्टरनेटिभ हाइवेका लागि 4000 करोड रुपियाँको स्वीकृति भारत सरकारले दियो। त्यसका लागि डिपिआरका लागि पनि टेन्डर भइसक्यो। तपाईँहरूलाई 2026 को शुभकामना। र अर्को हिजो अस्ति मात्रै 2 जनवरीको दिन बाघपुल पुरानो थोत्रो भइसक्यो, एक साल भइसक्यो भनेर अल्टरनेटिभ बाघपुलका लागि 1200 यानि 1200 करोड रुपियाँ स्वीकृति दियो, त्यसको टेन्डर पनि भइसक्यो। यो पनि तपाईँलाई बधाई छ। अरू अमृतका, आवास योजनाका, प्रधानमन्त्री ग्राम सडक योजनाका कति बाटो किलोमिटर कति पैसा आयो त्यो सब कुरा म बादमा भनौँला, तर अन्तमा तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस्, जसरी बाउ र आमाप्रति हामीहरू ऋणी हुन्छौँ, जसरी गुरुले शिक्षा दिन्छ ऊप्रति पनि हामीहरू ऋणी हुन्छौँ। यो पार्टीले पनि मलाई पद दिएको छ, जिम्मेदारी दिएको छ, यो पार्टी पनि हामीहरू पार्टीप्रति पनि हामीहरू त्यसरी नै ऋणी हुनुपर्छ, कृतज्ञ हुनुपर्छ। आज तपाईँलाई गाउँ गाउँमा चिन्छ यो बीजेपीको नेता हो भनेर, गाउँका सम्पूर्ण जनताले सोच्छ तपाईँ हिँड्दा खालि तपाईँ मात्रै भनेर चिन्दैन, यो मोदी हो भनेर चिन्छ। यो पार्टीप्रति पनि हामीहरू ऋणी हुनुपर्छ। र गुरुले शिक्षा दियो भने गुरुलाई गुरु दक्षिणा दिने हाम्रो यो समाजमा भारत देशमा त्यो चलन पनि छ। अब गुरु दक्षिणा दिने समय आयो, त्यहाँ बोक्स पनि बाहिर राखेको छ। तर गुरु दक्षिणा भन्नेले नडराउनु, पैसा म माग्दैन। गुरु दक्षिणाका लागि खालि तपाईँसँग म 2 महिनाको समय माग्छु। यो 2 महिनाको समय खालि भारतीय जनता पार्टीका लागि होइन, आफ्ना लागि, आफ्ना युवा पिँढीका लागि दिनुहोस्, यो पहाडका लागि दिनुहोस्, गोर्खा जातिका लागि दिनुहोस्। यो 2 महिना तपाईँसँग म चाहन्छु। यो 2 महिना तपाईँले भारतीय जनता पार्टीले जति पनि अहिलेसम्म हामीहरूका लागि गरेको छ त्यसको एउटा गुरु दक्षिणाका स्वरूप तपाईँले 2 महिनाको समय दिनुहोस्। यो 2 महिनाभित्रमा परिवर्तन हुन्छ। आज पश्चिम बङ्गालमा यो क्यान्सर भन्ने एउटा बिमारीले भेटेको छ, यो कोरोना भन्दा डेन्जर यो टिएमसी पार्टी भन्ने। कोरोनाले त कम्ती मान्छे मारेको छ, तर यो टिएमसीले कोरोना भन्दा बेसी मान्छे मारेको छ। र यस्ता गाउँ समाजभित्र यो कोरोना भाइरस पस्यो भने गाउँ समाजलाई मास्छ, अलिअलि बाँचेको छ, त्यसलाई हामीले बचाउनु पर्छ। र यो कोरोना भाइरस र यो क्यान्सर मार्नका लागि चाहिँ एउटै दबाई हो भारतीय जनता पार्टी। यो क्याप्सुल लिएर जानुहोस् गाउँ गाउँमा, गाउँ गाउँमा प्रत्येक जनता प्रत्येक व्यक्तिलाई यो भारतीय जनता पार्टी यो मोदीको क्याप्सुल लिएर जानुहोस्। यो क्याप्सुल मात्रै हो यो कोरोना भाइरसलाई मार्न सक्ने पार्टी। धेरै धेरै धन्यवाद। जय हिन्द, जय भारत। सम्पूर्णलाई फेरि पनि न्यानो अभिवादन।
सम्माननीय सांसद महोदयको यो वक्तव्यपछि म अहिले ढिलो गरी आउनुभएका हाम्रा स्टेट सेक्रेटरी श्रीमान मोहन शर्माज्यूलाई यहाँ मञ्चमा म आमन्त्रित गर्दछु। मोहन शर्माज्यू।